अनेकतामा एकता खोजेको हो कि दनुवार समुदायमा उहाँहरूको वेशभूषाहरू चाहिँ यहाँको भनाइ के छ, त्यो गलत छ कि अथवा उहाँहरूको समुदायको वेशभूषालाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन अथवा ठाउँ अनुसारको ड्रेसअपलाई?
होइन, यसमा त हामीले एक्सेप्ट गर्नुपर्छ होइन।
शिव शङ्कर दनुवार, यो दनुवारको अघि पछि त केही राख्नु भएको छैन नि?
शङ्कर दनुवार। छैन, छैन,
त्यो सिंह दनुवार, चौधरी दनुवार भनेर लेख्छ नि, राई दनुवार भनेर लेख्छ नि, त्यो राख्नु भएको छैन।
एकदम होइन, एकदम एकदम छैन, ठाडे झापाको।
तपाईँ झापाको वासी हुनुहुन्छ, झापामा दनुवारहरूले त्यो पुच्छर अड्काउने काम गरेका छैन अहिलेसम्म?
हजुर, छैन, छैन, छैन।
Adim Chautari.com।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेरिराख्नु भएको छ आदिम चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दोज दनुवार। आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँहरूले देखिराख्नु भएको छ यो कोशी प्रदेश अधिवेशन तथा उदयपुर जिल्ला दोस्रो अधिवेशन सञ्चालन भइरहेको छ र केही यहाँ हाम्रा विभिन्न ठाउँबाट व्यक्तित्वहरू, दनुवार समुदायका विभिन्न व्यक्तित्वहरू आउनुभएको छ। हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ, यतातिर फलो गरिदिनुहोस् त। ल नमस्ते, कुन ठाउँबाट आउनुभएको हजुर?
नमस्ते, मेरो कटारीबाट।
कटारीबाट। हजुरको नाम चाहिँ के, शुभ नाम के?
राजमती दनुवार।
हजुर, राजमती दनुवारै भनेर लेख्नुहुन्छ कि यहाँहरूले अर्कै भन्छ?
राजमती दनुवार। दनुवारै भनेर
शुद्ध दनुवार, राई यता केही जोडिँदैन तपाईँहरूकोमा, दनुवार मात्रै हुनुहुन्छ।
दनुवारै लेख्छु
तपाईँले लगाइरहेको वेशभूषा तपाईँहरूको आफ्नै वेशभूषा हो भन्ने यहाँलाई कतिको छ कि अरूबाट अपप्रवासबाट आएको भन्ने कुरा छ?
नै, आफ्नै हो।
यो वेशभूषा चौधरीसँग पनि मिल्न जान्छ हो? मिल्न जान्छ।
मिल्न जान्छ।
तपाईँ त्यसलाई स्वीकार गर्नुहुन्छ नि होइन? स्वीकार गर्छौँ। तर यो लगाउने स्टाइलहरू छ नि, यो फरक छ कि
लगाउने स्टाइल यस्तै हो, चौधरीले यस्तै हो
यस्तै हो चौधरीले लाउने पनि? ए, हजुरहरूले चौधरीको वेशभूषा त लिनुभएको होइन नि,
नै।
थाहा छैन तपाईँहरूले पहिल्यैदेखि यही लाउनुहुन्थ्यो?
आफ्नै भाषा बज्न, आफ्नै भाषा।
पहिलेदेखि त साडीहरू लगाउँथ्यो नि,
साडी लाउनुहुन्थ्यो पहिले चाहिँ, अर्कै लाउनुहुन्थ्यो?
अहिले आफ्नै देखाउनु लागि यस्तो हुन्छ।
ए ए ए
त्यही हो, पारी नै त अहिले पारी चलेको छैन।
पहिलेकै भेष आइरहेछ त नि
ठाउँ र परिवेश अनुसार यो वेशभूषा फरक छ नि दनुवार जातिको भन्ने यहाँको भनाइ।
फरक छ नि त पहिला।
ए ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद है सबैजना, धन्यवाद धन्यवाद। ल यहाँ छ अरूसँग है। नमस्ते, हजुर पनि कटारीबाटै हो?
हजुर हजुर
कटारीबाटै हो। यो तपाईँले मैले सोधिरहेको छु नि, रोक्नुहोस् त थोरै। तपाईँले लाउनु भएको ड्रेस छ नि होइन, यो तपाईँहरू दनुवार समुदायकै ड्रेस हो भन्ने तपाईँ आफूलाई विश्वास छ नि?
हजुर, विश्वास छ।
ओ धेरै जसो यो अहिले प्रश्न उठिरहेको छ कि यो तपाईँको थारू समुदायले लाउने ड्रेस पनि यस्तै छ भन्ने छ। यो लाउने स्टाइल फरक हो कि यही हो, सेम यही थियो?
यही हो, सेम।
तपाईँहरूको पुर्खाले पनि यही लाउनुहुन्थ्यो?
हजुर।
तपाईँहरू दनुवार लेख्नुहुन्छ, दनुवारको अघि पछि केही जोड्नु भएको छ कि अधिकारी सिंह यस्तै भन्छ नि, मन्दने खट्टारे जट्टारे भन्ने जस्तो जोड्नु भएको छ?
र दनुवार अधिकारी लेख्छौँ।
राई भनेर लेख्छ नि त्यो अधिकारी लेख्नुहुन्छ? दनुवार अधिकारी लेख्नुहुन्छ कि अधिकारी दनुवार लेख्नुहुन्छ?
दनुवार।
दनुवारै लेख्छ।
अधिकारी दनुवार लेख्नुहुन्छ। त्यो नाममा दनुवार मात्रै हुन्छ कि अधिकारी पनि लेख्नुहुन्छ?
अधिकारी नै हुन्छ।
अधिकारी लेख्नुहुन्छ, कोषमा दनुवार लेख्नुहुन्छ?
हजुर हजुर।
हो, अधिकारी मात्रै लेख्नुभयो भने फेरि ब्राह्मण क्षेत्रीको समुदायतिर जाला होइन, अनि हाम्रो जनसङ्ख्या कम देखिन्छ हो कि होइन?
दनुवार
दनुवार समुदायको जनसङ्ख्या देखिन्छ अहिले अधिराज्यमा 80,000 मात्रै छन् भन्छन्, सायद मलाई लाग्छ त 80,000 त त्यही सिन्धुलीमै होला होइन? तर अधिराज्यभरि त्यति छन् भनेर भन्छन् के। त्यो कारण चाहिँ के हो भने दनुवारको अगाडि पछाडि पुच्छरमा चाहिँ अन्य अधिकारी, कुँवर अनि राजवंशी के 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 समथिङहरू जोड दिएको कारणले गर्दाखेरि चाहिँ हाम्रो समुदायको सङ्ख्या चाहिँ कम देखिएको भन्ने गुनासाहरू पनि आइरहेको हुँदा हजुरहरूलाई भनेको हस् त यहाँलाई धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम भनिदिनुहोस् त एकचोटि। हजुर,
श्यामवती दनुवार अधिकारी।
दनुवार अधिकारी। तपाईँ?
सुनिता अधिकारी दनुवार।
ए, सुनिता अधिकारी। हजुर, प्रतिमा अधिकारी। हजुर, बुनुको नाम?
जेसिका धामी।
धामी। तिमी धामी दनुवार भनेर दनुवार धामी भन्नाले यो कस्तो के हो? अधिकारी तपाईँहरू प्रायः अधिकारी हुनुहुन्छ, त्यहाँ धामीहरू पनि भन्छन्।
होइन, अधिकारी नै लेख्छन् अनि
अधिकारी नै लेख्नुहुन्छ?
दनुवार अधिकारी नै त धामी कुलमा
अनि धामी भन्नुभयो उहाँले, धामी भन्ने अर्को थर छ तपाईँहरूको?
कुलमा नत्र दनुवारै हो।
ए ए ए तपाईँहरूको थर छ कि छैन?
दनुवारै हो।
थर
थर हामीहरूको खोज्दैन, अनि दनुवार भए पुग्यो।
पुग्यो। चौधरी पनि दनुवार हो?
दनुवारै हो।
तपाईँहरू थारू समुदायको चौधरी पनि हुन्छ, दनुवारमा पनि चौधरी भन्ने थर पाइन्छ हो?
अनि हाम्रो त राजो दनुवार हो।
ए राजु दनुवार।
दनुवार है नाले छु।
ए ए ए जस्तो यो उदयपुरको दनुवारहरूले के लेख्छन् थाहा छ? मन्दरे खट्टारे जट्टारे भनेर लेख्छन्, तपाईँहरूको पनि त्यही हो भन्न खोजेको।
त्यही हो, त्यही हो।
ए
त्यस्तो लेख्दैन
त्यही त, यताको फरक तपाईँहरूको त्यो ठाउँको फरक छ।
फरक यस्तो कुमार हुनुहुन्छ।
ए तपाईँ जस्तो के अरे पाँच खालको, के पाँच खालको के अरे त्यहाँनिर के अरे दुधौलीकोसँग तपाईँहरूको मेल खान्छ हो? सेम हुन्छ?
त्यही जाति हो हामीहरू।
ए त्यहीसँग रहन्छ होइन तपाईँहरूको संस्कार संस्कृति हुन्छ।
त्यहीसँग। हजुर
अनेकतामा एकता खोज्नुपर्छ दनुवार समुदायमा होइन त? यही हो नि त।
हजुर
यताको दनुवारहरूको वेशभूषा देख्नुभयो फरक छ है।
हजुर।
फरक हुन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो राउ हामी दनुवार।
ल हस् हस् हुन्छ हस्। आदिमचौतारी.com हेर्नुहोस् है, तपाईँहरू बोलेको कुराहरू सबै आउँछन् है। हामी फलो गरिरहेका छौँ दनुवार समुदायका विभिन्न चेलीहरूसँग कुराकानी गर्दैछौँ। हेलो नमस्ते, नमस्ते यतातिर हजुर नमस्ते। सन्चै हुनुहुन्छ यहाँ? ए विशेष त अहिले बहिनीहरू यता आइदिनुहोस् त, कटारीको एकछिन मिक्स हौँ हामी, कटारीको मिक्स। उहाँहरूसँग मैले कुराकानी गरेँ, तपाईँहरू पनि अहिले हुनुहुन्छ होइन, तपाईँहरूलाई पनि मिक्स गर्न खोज्दैछौँ क्या है। यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस् त हजुरहरू सबैजना। ल अब के भयो थाहा छ, अघि एकजना मात्रै हुन्थ्यो एउटा फुल्टो, अहिले रङ्गी चङ्गी हामी फुल्यौँ नि होइन, अनेकतामा एकता खोज्दैछौँ है। अब उहाँहरूले प्रश्नहरू गरिराख्नु भएको थियो, तपाईँहरू उदयपुर जिल्लाको तिरुगावासी हुनुहुन्छ दुईजना है। यहाँ हाम्रो चाहिँ यो वेशभूषाहरू फरक फरक देखिएको छ होइन, उहाँहरूले भन्नुभएको छ यो वेशभूषा हाम्रो यही हो भन्नुभएको छ। मैले प्रश्न पनि गरेँ तपाईँहरू र थारूको मिल्छ भन्नुभएको छ उहाँले, अनि मिल्न जान्छ भन्नुभएको छ। अर्को कुरा के भन्नुभएको छ भने होइन यो थारू चौधरी हाम्रो समुदायको थर पनि हो भन्नुभएको छ। तपाईँ यसलाई के भन्नुहुन्छ, तपाईँ तिरुगावासी भएको हुनाले?
म चाहिँ के भन्न चाहन्छु भने त्रियुगावासी भएको हुनाले अब हामी दनुवार जाति त धेरै ठाउँमा छौँ होइन। त्यसमा पनि आफ्नो आफ्नो ठाउँमा चाहिँ छुट्टा छुट्टै वेशभूषा लगाइएको छ। यसले गर्दाखेरि चाहिँ त्रियुगावासीको चाहिँ अझै छुट्टै खालको चाहिँ जुन हामीले लगाइरहेको चाहिँ छुट्टै खालको जस्तो चाहिँ लाग्छ होइन। अहिले हरेक ठाउँहरूमा देखिँदा
यो तपाईँले लाउनु भएको वेशभूषा अन्य समुदायसँग अहिलेसम्म मेल खान गएको छैन।
मेल खाँदैन हाम्रो होइन। यसमा चाहिँ हाम्रो मेल खाँदैन। यो चाहिँ हाम्रो चाहिँ अब वर्णन भनौँ न, यो सिलाइमा नै फरक छ हाम्रो। जुन नेपाली जुन चोलो हुन्छ त्यसको तुना हुन्छ भने हाम्रो चाहिँ यहाँनिर चाहिँ पैसाको टाँकहरू लगाइएको हुन्छ होइन। यसले गर्दाखेरि यहाँ खुल्ला यसमा चाहिँ हाम्रो यो अब पहिला चाहिँ चाँदीकै पैसा होइन लगाइने चलन रहेछ होइन पहिला चाहिँ।
यो रियल पैसाको हुन्छ कि के हुन्छ तपाईँलाई तपाईँले बिचमा ल हजुर हजुर
अब अहिले चाहिँ अब पैसा होइन बनावटी भनौँ न, बनावटी पैसा जे होस् त्यो कल्चरलाई चाहिँ अब निरन्तरता दिउँ भनेर चाहिँ हामीले चाहिँ यो चाँदीको चाहिँ नभएर अहिले चाहिँ भनौँ न नक्कली हो, नक्कली चाहिँ हो।
तपाईँलाई मैले प्रश्न गरेको थिएन सही ठाउँमा, त्यो तपाईँले मैले एन्सर मैले खोजेको यो अनेकतामा एकता खोजेको हो कि दनुवार समुदायमा उहाँहरूको वेशभूषाहरू चाहिँ यहाँको भनाइ के छ, त्यो गलत छ कि अथवा उहाँहरूको समुदायको वेशभूषालाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन, अथवा ठाउँ अनुसारको ड्रेसअपलाई?
हजुर हजुर होइन, यसमा त हामीले एक्सेप्ट गर्नुपर्छ होइन। अनेकतामा एकता त छौँ, तर पनि हाम्रो ठाउँ विशेष अनुसारको उहाँहरूले उहाँहरूकै ड्रेसलाई चाहिँ मान्यता दिनुहुन्छ भने हामीले हाम्रै ड्रेसलाई दिन्छौँ।
हजुर।
यसले गर्दाखेरि चाहिँ विभिन्न ठाउँको विभिन्न वेशभूषा र भाषा भए पनि हामी एकता चाहिँ छौँ। उहाँहरूले यसैलाई मान्नुहुन्छ भने हामी चाहिँ हाम्रै ड्रेसलाई चाहिँ मानिराखेका छौँ।
अनि चौधरी भन्ने उहाँले चौधरी थर भन्नुभएको छ क्या, त्यो चाहिँ दनुवारको भन्नुहुन्छ, यसलाई चाहिँ तपाईँ कसरी लिइराख्नु भएको छ?
अब यो चाहिँ के भने ठाउँ विशेषमा होइन, अब यही क्षेत्रमा पनि पहिला राई दनुवार भनेको पनि सुनिन्थ्यो होइन अब बाजेहरूले।
हजुर
अब अहिले उहाँहरूले चौधरी समुदायमा जो नजिक हुनुहुन्छ कतिले अब चौधरी त्यसरी पनि मिसिएर भनिएको, कोही अधिकारी सिंह दनुवार त्यसरी। तर विशेष गरेर चाहिँ हामी चाहिँ अब यो त्रियुगावासीले चाहिँ दनुवारै भनेर लेखिएको अवस्था चाहिँ मेरो पुस्ताले चाहिँ थाहा पाएको छु।
हुन्छ। अब हामी वेशभूषाको तुलना गरौँ है।
हजुर
तपाईँले लाउनु भएको सरस्वती तपाईँको वेशभूषाहरूको बारेमा भनिदिनुहोस् त, तपाईँले टाउकोमा लाउनु भएकोलाई के भन्छ?
अब यसमा यहाँ चाहिँ हामीले चाहिँ सेली भन्छौँ होइन, सेली भन्छौँ यता चाहिँ।
सेली भन्नुहुन्छ। त्यति मात्र। म यही प्रश्न मैले उहाँलाई सोधेँ, तपाईँले लाउनु भएको तपाईँहरूको भाषामा अथवा तपाईँहरूको भाषामा के भन्छ त्यसलाई?
हजुर
मङ्गिया।
तपाईँहरूको आफ्नै भाषामा भन्नुहोस् त।
मङ्गिया।
मङ्गिया भन्छ। ल तपाईँले लाउनु भएको घाँटीको भन्नुहोस् त, यो हँसुली भन्छ।
यो हँसुली भन्छौँ हामी चाहिँ,
त उहाँले लाउनु भएको यो घाँटीको के भन्छ?
हँसुली नै भनेको।
हँसुली नै भन्नुहुन्छ तपाईँले लाउनु भएको। म बहिनीले लाउनु भएको चाहिँ फरक देखियो, यो दनुवार हो कि होइन?
हँसुली नै भनेको।
दनुवार समुदाय गहना यो पनि हो, यो के छ, के भन्छ त्यसलाई?
दनुवारसँग रानी।
रानी हार
रानी त आफ्नो सिबाटो छ।
यो पनि दनुवार समुदायले लाउने होइन होला सायद, के हो?
हो
हो हो।
हाम्रो भाषामा चाहिँ ऊ भन्छ छर भन्छ।
ए तपाईँले अब त मैले पहिले यही कुरा भने जस्तो तपाईँले लाउनु भएको यो पैसाको मालालाई चाहिँ के भन्छ, के थाहा छ?
राई दनुवारको र हाम्रो
यसलाई चाहिँ हार भन्छ।
हार भन्छ। तपाईँको के हुन्छ पैसाको माला?
छर भन्छ।
छड भन्नुहुन्छ।
छर।
म यही तुलना गर्न खोज्दैछु कि होइन। अब के अरे यसलाई के जन्तर भन्नुहुन्छ, यसलाई के भन्नुहुन्छ तपाईँले?
यसलाई चाहिँ जन्तर भन्छ, जन्तर भनेर भन्छ।
यहाँलाई बहिनीले लगाएको देखिरहेको छु।
रानी हार हो।
ए रानी हार, यो फरक, यो बहिनीले लगाएको छ नि बिचको जन्तर जस्तो छ नि, यसलाई के भन्छ?
छुट्टी पनि सक्ला रहेछ। कुन यो?
हजुर रानी हार नै भन्छ नि, जसरी सुनको लागि चाहिँ त्यसरी नै भन्नु रहेछ होइन, अनि फरक रहेछ।
यसलाई रानी हार।
ल अब मैले यसो दिउँ जस्तै यो चुरा यसलाई के भन्नुहुन्छ तपाईँले?
मठा भन्छ हामीहरूमा,
यसलाई छुरी भन्छ भने हामी चाँदीको
तपाईँहरूको मठा?
मठा भन्छ यसलाई।
ए ए ए
छुरा नै भन्छ,
हाम्रो मठा
ए
चाँदीको छुरै हो।
मठा भन्छ।
जस्तै अब तपाईँले भन्नुभयो यो रियल गर्दाखेरि तपाईँले प्योर चाँदी नै प्रयोग गर्नुपर्छ हाम्रो गरगहना, तर अहिले चाहिँ अब यो एउटा संस्कार संस्कृति जगेर्नाको लागि नर्मल टाइपको भन्नुभएको छ। तपाईँहरूको गरगहना चाहिँ लाउनु भएको छ नि, यो चाँदीकै प्रयोग गर्नुहुन्थ्यो कि हुँदैन थियो पहिले पहिले?
पहिला पहिला त चाँदीकै,
गर्नुहुन्थ्यो पहिला चाँदीकै
तपाईँहरूको पनि चाँदीकै हो?
चाँदीकै हो त।
चाँदीकै हो। ए भयो।
अहिले पो छैन त, पहिला पहिला त सबैले चाँदीकै लाउँछ।
ए ल म यतातिर गएँ, तपाईँ यतातिर गएँ, म सभा
चाँदीको चाहिँ
यो चाँदीकै हो? ए होइन, अलिकति ठिकै छ। ल म यता अन्तिम प्रश्न, उहाँ एउटा आदिवासी जनजातिको समग्रमा एउटा नेतृत्व पनि गरिराख्नु भएको मान्छे व्यक्तित्व हुनुहुन्छ हजुर होइन? दनुवार समुदायको एउटा विभिन्न क्षेत्रमा अथवा समुदायको सामुदायिक कार्यक्रममा एउटा नेतृत्व गरेर हिँडिरहेको व्यक्तित्व पनि हुनुहुन्छ।
त्यही हो लाउनु, पहिला पनि मम्मीहरू त्यस्तै लाउनु,
समग्रमा अहिले देखिरहेको वेशभूषामा क्या तपाईँ आएर मिसिदिनु भयो, यो जस्तै उहाँहरूको एउटा तपाईँको ड्रेस मिसाउँदाखेरि तपाईँको अलग देखियो, उहाँहरूको चाहिँ थारू समुदायसँग मिलेको भन्ने कुरा प्रश्न गर्दा उहाँहरूले हो मिलेको छ भन्नुभएको छ, यसलाई कसरी लिइराख्नु भएको छ तपाईँले?
त्यस्तै लाउँथे। अनि त्यो चोलोको चाहिँ हामीले पनि लाउनुपर्छ भनेर चाहिँ यसरी अनि यो पैसाको लाउँथ्यो, यो पैसा लगाउँथ्यो। अनि यो चाहिँ जन्दर भनेर हुन्थ्यो यहाँ, जन्दर। अनि यो हुँदैन।
नमस्कार, म चाहिँ के भन्न चाहन्छु भने अब यो
यता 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 क्यामेरा
दनुवार जातिको अब ठाउँ अनुसार होइन, ठाउँ अनुसारको वेशभूषा छ। तर अब यो जुन राज्यमा सूचीकृत भएको त हाम्रो एउटा अब दनुवार जागरण संस्था सूचीकृत भएछ भने त्यो दनुवार जागरण सूचीकृत भित्र चाहिँ हाम्रो आम यो नेपाल अधिराज्यभरि सबै जात दनुवार जात भनेर चाहिँ हामी त्यहाँ एउटा गोलबद्ध तरिकाबाट हामी एउटा संस्थामा आबद्ध भएको छौँ। तर ठाउँ अनुसारको चाहिँ वेशभूषा होइन अलिकति त्यो फरक चाहिँ देखिएको छ।
ठाउँ र परिवेश अनुसार फरक हो, त्यसलाई तपाईँ स्वीकार्नुहुन्छ, तपाईँ व्यक्तिगतबाट पनि अथवा संस्थागतबाट पनि स्वीकार्छ यसलाई?
ठाउँ परिवेश अनुसार स्वीकार्छौँ। त्यो चाहिँ अब त्यो स्वीकार्नु नै पर्छ, किनभने अब देहात मधेसमा बसेका जुन हाम्रो
त्यो अप्रभंश भएको हुनसक्छ, तपाईँलाई के लाग्छ? जस्तै उहाँहरू चाहिँ नजिक अलिकति थारू समुदायसँग नजिक भएर अपभ्रंश भएर त्यो ड्रेसअप भएको हो कि अथवा उहाँहरूको पुस्तान्तरण त्यसरी भएर आएको भन्ने के कुरा छ?
उहाँहरूको अब हामी अब राई दनुवार भनेर हामी लेखिएका छौँ होइन। अब जस्तै अब सिन्धुली के अरे वेशभूषा राई हो पहाडी भएर तराई क्षेत्रमा भएर चाहिँ उहाँहरूको अलिकति भित्री मधेसको बासिन्दा भएको हुनाले उहाँहरूले त्यो कल्चरलाई नै अब उहाँहरूले त्यो ड्रेसले नै उहाँहरूले चाहिँ एउटा एक्सेप्ट गरेका छ।
भनेपछि तपाईँहरूको वेशभूषा अलिअलि राई राईतिर मिल्न गयो होइन, उहाँहरू चाहिँ तराई क्षेत्रमा भएको हुनाले त भित्री मधेस पऱ्यो, यो भित्री मधेस एक्सेप्ट गरेको हुनाले यसलाई तपाईँहरू स्वीकार हुनुहुन्छ।
हामी स्वीकार्छौँ, अब नस्वीकारेर पनि के गर्नु।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस् धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम जीवन कुमार दनुवार।
हजुर कुन ठाउँबाट?
म सुन्दर हरिचा नगरपालिका वार्ड नम्बर 11 पेलेपुर मोरङ जिल्लाबाट।
मोरङ जिल्लाबाट।
हजुर
तपाईँले यो अहिले देखिराख्नु भएको छ ड्रेसहरू छ नि, ड्रेसहरू फरक देखिनुभयो, उदयपुर जिल्लामा फरक देख्नुभयो होइन, कटारी त्यहीँ नजिकै त्यहाँ फरक देखिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर। अब ठाउँ अनुसार सबै ठाउँमा एकै किसिमको जुन ऊ छ नि वेशभूषा फरक फरक छ।
हजुर
अब तपाईँको मोरङ र झापाको कुरा गर्नुहुन्छ भनेदेखि सेतो साडीमा कालो पहिरन लगाएको छ।
हजुर हजुर
पश्चिमतिर आयो भनेदेखि तपाईँको रातो पहिर लाएर सेतो ऊ पनि छ। त्यो ठाउँ अनुसारको सबै फरक फरक छ। अनि जुन अनुसारको यहाँ छ नि बोल्ने भाषा पनि ठाउँ अनुसार फरक फरक पनि छ।
फरक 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 देखिन्छ। मैले भन्न खोजेको के भने यो अहिले देखिरहेको कालो र सेतो ड्रेसमा चाहिँ यो ड्रेसमा चाहिँ थारू समुदायसँग मिल्न गएको छ भन्ने के व्यक्तिहरूले भन्नुभएको छ, यसलाई कसरी लिइराख्नु भएको छ?
यो अब थारू पनि किनकि अब विशेष गरी
थारू दनुवारको थर हो कि होइन?
होइन फरक छ। हरेक चिज अलिकता भाषा मिल्दैन चौधरीसँग, रहनसहन चाहिँ अलिक मिल्छ, खानपान पनि मिल्छ।
हजुर
जुन रहनसहनको कुरा गर्नुहुन्छ भनेदेखि उनीहरूसँग सबै मेल मिल्छ। अनि वेशभूषाको कुरा गर्नुहुन्छ भनेदेखि अब चौधरीहरू पनि फरक फरक छ है। तपाईँको पूर्वमा लाउने चौधरीहरूले अर्को किसिमको ड्रेस लाउँछ। तपाईँ पूर्वमा जानुहोस्, पूर्वमा लाउने चौधरीहरू तपाईँको यही कालो पहिरन गरेको र सेतो लुगा लाउँछ उता पूर्वको। तर अब के छ भनेदेखि मेन कुरा तपाईँको यो चौधरी र दनुवारमा अलिकता यो तराईवासी भएको कारणले गर्दा उनीहरूसँग जुन
थर चाहिँ तपाईँ मान्नुहुन्छ हुँदैन? दनुवारको थर थर चाहिँ तपाईँको चौधरी भनेर भनिराख्नु भएको छ केही व्यक्तिहरूले, त्यसलाई मान्नुहुन्छ हुँदैन त?
हजुर, म मान्दिनँ त्यसमा।
तपाईँ तपाईँहरू
मान्दिनँ, दनुवार भनेको दनुवार हो,
दनुवारको
दनुवारको अघि पछाडि त्यो पुच्छर झुन्डाएर लेख्ने चलन छ नि, त्यो लेख्नुहुन्छ कि
छैन।
हामी लेख्दिनँ,
शुद्ध लेख्नुहुन्छ दनुवार?
शुद्ध
शुद्ध दनुवार लेख्छौँ
मैले त्यही प्रश्न उठाइरहेको, कसैले कुबर लेख्छन्, अधिकारी लेख्छन्,
दनुवार मात्रै, शुद्ध दनुवार लेख्छ।
हामी।
यसले गर्दा जनसङ्ख्या। हजुर नमस्ते।
हाम्रो मोरङको चाहिँ के लेख्छौँ भन्दाखेरि
हाम्रो मोरङ र झापामा विशेष गरी आफ्नो थर दनुवार नै लेख्छ,
ए
अरू
बकैदा छ। तर तपाईँ सुनसरीदेखि यता आइसकेपछि उदयपुर, सप्तरी, सिराहातिर प्राय गरी उहाँहरूले के लेख्नुहुन्छ भनेदेखि सिंह लेख्नुहुन्छ।
हजुर, उदयपुरमा लेख्ने, कटारदेखि मात्रै लेख्नु, यहाँ यो एरियामा लेख्दैन है।
अनि त होइन, उदयपुरमा चाहिँ राय लेख्छ है, उदयपुरमा चाहिँ प्राय गरी राय लेख्छ।
सिंह, कुमर सिंह, सिंह लेख्दो रहेछ।
राई हो, तपाईँले त्यो चाहिँ प्रश्न लेख्छ नि,
हजुर, त्यो चाहिँ छ। तर हाम्रो मोरङ र उतातिर गइसकेपछि मोरङ र झापामा
शुद्ध छ।
शुद्ध दनुवार।
शुद्ध दनुवार लेख्छ बकैदा। तपाईँ देख्नुहुन्छ भने म नागरिकता देखेँ।
हो, प्रश्न यसैमा गरेँ क्या हामीले, किन यो प्रश्न मैले गरेर आएको भने नेपाल अधिराज्यको जनसङ्ख्या, नेपाल दनुवारको सङ्ख्या 80,000 भन्छन्, तर अधिकारी लेखिदिने, कुबर लेखिदिने
हजुर हजुर हजुर,
पहिले कुमर लेखिदिन्छ,
अनि राई लेखिदिने कारणले गर्दाखेरि चाहिँ जनसङ्ख्या कम भएको हुनसक्छ भन्ने यो अभियानको लागि मैले तपाईँहरूलाई प्रश्न गरेको
शुद्ध दनुवार लेख्नु पर्यो उसले।
यसको लागि धेरै धेरै धन्यवाद।
यसलाई चाहिँ है। ल हस्, धेरै धेरै आभारी छु, धन्यवाद।
यसको लागि धेरै धेरै धन्यवाद छ। तपाईँले जुन कुरा हामीलाई भनिदिनु भयो नि, त्यो यो कुरा नि हामीले बारम्बार केन्द्रदेखि जिल्लामा पनि यो कुरा हामी उठाएका छौँ।
हजुर हजुर,
तपाईँहरू
शुद्ध दनुवार लेख भनेर आएको छ।
शुद्ध दनुवार लेख्न सक्नु पर्यो।
शुद्ध, तपाईँ जुनसुकै दनुवार भए पनि अन्तिममा चाहिँ हामी चाहिँ दनुवार चाहिँ जनाइदिनुहोस् भनेर हामी कति आग्रह गरेका छौँ।
शुद्ध दनुवार लेख, अन्तिममा दनुवार लेख। कोहीले सिंह मात्रै जनाएको छ, हेर्नुहोस् है, सिंह भने के को सिंह हो त? शुद्ध दनुवार जना, लास्टमा गएर दनुवार जनाउनै पर्ने हुन्छ, अनि मात्रै दनुवारको बच्चा हुन्छ।
हो हो हो, प्रश्न यही सवाल उठान गर्नको लागि म तपाईँहरूसँग राखेको, धेरै धेरै आभारी छु
जो
Thank you, धन्यवाद।
जानकारीको लागि।
सुन्नुहोस्, राई दनुवार होस् होइन, त्यो सिंह दनुवार होस्, अधिकारी सिंह दनुवार होस्, जुनसुकै दनुवार होस्, लास्टमा गएर दनुवार जनाउनै पर्छ उसले, अनि मात्रै दनुवारको बच्चा हुन्छ।
जनाउनै पर्छ र कोष्ठमा भए पनि लेखिदिनु पर्यो, तर अधिकारी लेखिदिन्छन् तर दनुवार छैन।
लेखिदिनु पर्यो, छोडिदिन्छ, दनुवार छैन, त्यो चाहिँ दनुवार हामी मान्दैनौँ,
हाम्रो बकैदा लेख्छ क्या,
अब अधिकारी भनेपछि क्षेत्री बाहुन पनि गरिन सकिन्छ होइन, त्यो प्रश्नहरू उठेको।
गर्नु सकिन्छ।
बकैदा।
हस्, धन्यवाद यहाँलाई। हजुरको नाम?
त्यही मात्रै हो। हाम्रो नाम अशोक कुमार दनुवार, अशोक कुमार दनुवार हो हाम्रो, के अरे सुन्दर हरैचा 9 मोरङवासी।
हस्, धन्यवाद। हस्, धन्यवाद। नमस्ते, यहाँलाई स्वागत छ स्थानीय सरकारमा। हजुरको शुभ नाम?
धन्यवाद। मेरो नाम शिव शङ्कर दनुवार।
शिव शङ्कर दनुवार।
शङ्कर दनुवार।
यो दनुवारको अघि पछि त केही राख्नु भएको छैन नि, त्यो सिंह दनुवार, चौधरी दनुवार भनेर लेख्छ नि, राई दनुवार भनेर लेख्छ नि, त्यो राख्नु भएको छैन।
छैन छैन छैन, एकदम होइन, एकदम एकदम छैन। ठाडे झापाको।
तपाईँ झापाको वासी हुनुहुन्छ, झापामा दनुवारहरूले त्यो पुच्छर अड्काउने काम गरेका छैन अहिलेसम्म।
हजुर, छैन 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 छैन, एकदम सिधा।
तपाईँ कति वर्षको हुनुभयो भन्नु त?
म 67 68।
68 वर्षको हुनुभयो, शुद्ध बोलिराख्नु भएको छ कि छैन?
सिधा हो।
हामी यही कुराकानी गर्दैछौँ। अगाडि पछाडि अड्काएको कारणले गर्दा आज दनुवार समुदायको जनसङ्ख्या राज्यमा कम भएको देखिएको हो कि भन्ने प्रश्न उठाइरहेको छ।
हो, त्यो चाहिँ हो,
कसैले कुबर लेखिदिने, कसैले राई लेखिदिने, तपाईँहरूको जिल्लामा त्यो छैन, निर्धक्क भन्नुहुन्छ।
त्यो छैन एकदम। त्यो चाहिँ दनुवारलाई भन्छ हाम्रोमा।
यो अभियानमा के लाग्नुहुन्छ? हामी पनि त्यही अभियानमा छ, शुद्ध दनुवार लेख्नुपर्छ भन्ने समर्थन छ कि छैन?
त्यो चाहिँ गलत हो।
शुद्ध दनुवार लेख्नुपर्छ,
दनुवारलाई चौधरी बनाउने गलत, एकदम गलत। कति मान्छेले दनुवारलाई लाज हुन्छ दनुवार भनेर चौधरी लेख्छ, त्यो चाहिँ होइन,
शुद्ध लेख्नुपर्छ भनेर भन्नुहुन्छ।
शुद्ध लेख्नु।
अहिले तपाईँले देश के युनिफर्म देख्नु भएको छ नि, मैले लगाइरहेको उदयपुरको तिरुगावासीहरूले लगाइरहेका छन् होइन।
हजुर हजुर
तपाईँको कटारीमा तपाईँले देखिराख्नु भएको चेलीहरूले लाउने ड्रेस त्यो कालो र सेतो देख्नुभयो, र दनुवार यहाँको महिलाहरूले लगाएको ड्रेस त्यो देख्नुभयो नि, यसमा के फरक पाउनुभयो त तपाईँले?
हजुर।
यसलाई कसरी लिनुपर्छ?
फरक त अब के भनौँ, मैले चाहिँ हाम्रो चाहिँ अब दनुवारले यस्तै लुगा लाग्छ, दनुवारनेहरूले चाहिँ यस्तै हो, ठ्याक्कै यस्तै हो।
तपाईँहरूको यस्तै हो, यस्तै हो, ए ठाउँ र परिवेश अनुसार मिल्न गएको हो भन्ने कुरा हो, त्यही हो, त्यो हुनसक्छ है।
त्यो पनि हुन
भनेपछि यो थारूको त होइन नि ड्रेस।
होइन होइन, त्यो हाम्रै हो।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद। त्यसैको लागि वेशभूषा र यो अनेकतामा एकता खोज्न खोजिएको।
ल ल ल।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद। प्रकारमा हुनुहुन्छ यहाँ, त विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ।
नमस्ते, धन्यवाद।
तपाईँको विद्यालयको प्राङ्गणमा आज दनुवार समुदायको कोशी प्रदेश र को प्रथम अधिवेशन र उदयपुर जिल्लाको दोस्रो अधिवेशन देखिराख्नु भएको छ। तपाईँ एउटा तिरुगावासी भएको हुनाले फरक केही पाउनुभयो नि यहाँ? के के फरक पाउनुभयो? यो वेशभूषादेखि लिएर केही फरक पाउनु भएको छ?
होइन, एकदम फरक देखिरहेको छु म। यो रौनक हेर्दाखेरि यही ठाउँको, यही त्रियुगाका भूमिपुत्रहरू जो हिजो पिछडिएको अवस्थामा थिए, आफ्नो कल्चरसहितको जुन आज यहाँ व्यवस्थापन गरिराख्नु भएको छ, कोशी प्रदेशको चाहिँ जुन यहाँ चाहिँ अधिवेशन हुन गइरहेको छ, यो एउटा गर्वको कुरो पनि हो। अर्को खुसीको कुरो के भने यहीँको भूमिपुत्र जो कोशी प्रदेशको उपसभामुख हाम्रो चेली हुनुभएको छ, यहीँका दनुवार जातिकै परिवेशमा आज विभिन्न ठाउँहरूमा सरकारी सेवामा लाग्नु भएको छ, सामाजिक सेवामा उत्तिकै रूपमा लाग्नु भएको छ। अझै यसलाई चाहिँ सुन्दरताको रूप दिनको लागि आफ्नो कल्चर, आफ्नो वेशभूषा र आफ्नो संस्कृतिलाई अगाडि बढाउने जमर्को लिएर तपाईँहरू जुन अघि बढ्नु भएको छ, त्यो हामी अन्य जात जातिहरूको लागि पनि एउटा सिकाइको माध्यम बनेको छ। अब म व्यवस्थापन समितिको तर्फबाट पनि जुन यो विद्यालयमा तपाईँहरू जस्तो एउटा उद्यमशील भएर अगाडि बढ्ने, आफ्नो कला संस्कृतिलाई अगाडि बढ्ने कार्यक्रमका साथ यहाँ आउनुभएको छ, व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूसँग हार्दिक आभार र ज्यादै खुसी पनि लागेको छ र यो तपाईँहरूको कार्यक्रम सफलताको चुलीसम्म पुगोस् भन्ने शुभकामना पनि व्यक्त।
मैले तपाईँलाई प्रश्न गरिरहेको थिएँ नि, तपाईँ तिरुगावासी हुनुहुन्छ, दनुवार समुदायको ड्रेस भनेर मैले लगाएको ड्रेस देख्नु भएको थियो होला, अनि हामी यही तिरुगा भ्यालीमा भएको ती गुन्यो चोलीमा देख्ने सजिएको देख्नुभयो होला, आज फरक देख्नुभयो होला। यो त कहिले ड्रेस चाहिँ यो दनुवार समुदायको यो युनिफर्म हो भनेर त्यो अवगत थियो कि थिएन यहाँलाई? अरू अरू ड्रेस चाहिँ
मलाई थोरै रूपमा थियो, तपाईँहरूसँग दनुवार जातिसँग पनि म धेरै नै परिचित छु। अहिले छोटो समयमा तपाईँहरूको यो हरेक क्रियाकलाप म हेरिरहेको छु र त्यसमा आफू फरक जातिको भए पनि समावेश हुन पाए हुन्थ्यो जस्तो चाहिँ मलाई पनि लागिरहेको अनुभव हो। यो अहिले देख्दाखेरि मलाई त्यत्रो अनौठो यो तपाईँहरूको कल्चरसँग त लागिसकेको छैन, म एकदम परिचित पनि भइसकेको छु। र पनि
परिचित नभए पनि यत्रो दनुवार समुदायको कार्यक्रम भइरहेको छ तपाईँको प्राङ्गणमा, तपाईँलाई मात्रै देखिरहेको छु यहाँ गहिरो समुदायबाट तपाईँ उपस्थित हुनुहुन्छ र समुदायलाई नजिकबाट निहाल्दै हुनुहुन्छ भन्ने कुरा पनि हामी अवगत गराउन चाहन्छौँ यहाँलाई। जुन अहिले यो कालो र सेतो ड्रेस चाहिँ देख्नु भएको थियो भएको थिएन आजसम्म दनुवार समुदाय?
यो चाहिँ मैले अलि फरक अनुभव गरिरहेको छु, अलिक फरक किसिमको ड्रेसहरू देखिरहेको छु। अझै मैले बुझिसकेको छुइनँ यो चाहिँ अब सांस्कृतिक नृत्यका लागि चाहिँ फरक ड्रेस हो कि अथवा यो कुन किसिमको, कसरी तपाईँहरूको यो ड्रेसको व्यवस्थापन छ यो, अथवा पहिलेदेखिको छ भन्ने कुरो, ऐतिहासिक ड्रेसहरूको विषयमा के छ भन्ने कुरो चाहिँ अलिक म अनभिज्ञै छु। र पनि एउटा सुन्दर फुलबारीमा विभिन्न किसिमका गुलाबका फुलहरू, चमेलीका फुलहरू फुले जस्तो विभिन्न परिवेशमा जुन यहाँ आउनुभएको छ, ज्यादै यो मावि चुवाडको प्राङ्गणलाई चाहिँ अहिले यसो घुमेर हेर्दा पनि सजी सजाउ देखिएको छ र मलाई ज्यादै खुसी पनि लागेको छ।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँलाई स्थानीय सरोकारमा हजुरको शुभ नाम?
नमस्कार, सुरेश कुमार दनुवार।
सुरेश कुमार। तपाईँलाई हामीले प्रश्न के गरिरहेका छौँ भने तपाईँ रिस्कुमा बस्नुहुन्छ, कटारीको ड्रेस हामीले र तिरुगा नगरपालिकाको ड्रेस फरक देख्यौँ, यसलाई कसरी लिइराख्नु भएको छ? तपाईँहरू उतातिर अलिकति नजिक हुनुहुन्छ कि यतातिर नजिक हुनुहुन्छ युनिफर्मको कुरामा?
त्यो चाहिँ के छ भन्दाखेरि हाम्रो यो दनुवार भनेर जुन नेपाल सरकारले सूचीकृत गरिदिँदै गर्दाखेरि हामी दनुवार धेरै किसिमका दनुवार छन्, अधिकारी दनुवार होइन, त्यसपछि चौधरी दनुवार, त्यसपछि लाएर सिंह दनुवार, हामी चाहिँ राई दनुवारभित्रको पऱ्यौँ।
हजुर हजुर
त्यो कारणले जुन तिर्जुकामा भएको यो ड्रेस चाहिँ हाम्रो राई दनुवारको ड्रेस हो जो हजुर।
हजुर, तपाईँ त्यो अन्तर्गत रहनु। हजुर,
अनि जुन सेतो ड्रेस लगाएको चाहिँ उहाँहरू चाहिँ सिंह दनुवार, धामी दनुवार, अधिकारी दनुवारहरूको ड्रेस चाहिँ त्यो पऱ्यो।
उहाँहरूलाई मैले प्रश्न गरेँ, तपाईँले यो भिडियो पनि हेर्दा हुन्छ होला, उहाँले के बोल्नु भएको छ भने उहाँले एक दुईवटा कुरा गर्नुभएको छ, यो ड्रेस चाहिँ थारू समुदायसँग मिल्न जान्छ, तर यो हाम्रो ड्रेस हो, थारूले लगेको भन्ने उहाँले प्रश्न एउटाले बोल्नु भएको छ। अर्को कुरा के भन्नुहुन्छ, चौधरी पनि दनुवार हो भन्नुभएको छ उहाँहरूले। तपाईँ दनुवारको थर चौधरी मान्नुहुन्छ कि न?
यस्तो नेपाल सरकारले सूचीकृत गर्दाखेरि चौधरी, धामी, अधिकारी र सिंह, राई दनुवार सबलाई एकै ठाउँ मार्च गर्दाखेरि चाहिँ उहाँहरूको पहिलादेखि पुर्खादेखि लगाएको ड्रेस भएकोले उहाँहरूले पनि त्यही ड्रेस लाउने र चौधरीले पनि त्यही ड्रेस लगाएकोले उहाँ त्यो भन्नु होला। तर हाम्रो राई दनुवारको ड्रेस चाहिँ अर्कै डिफ्रेन्स परेको हुनसक्छ। र
थर चाहिँ मान्नुहुन्छ कि हुँदैन? चौधरी दनुवारको थर तपाईँ मान्नुहुन्छ कि हुन्न? तपाईँ राई दनुवार भएको हिसाबले पनि मान्नुहुन्छ मान्नुहुन्न?
चौधरीलाई पनि यस्तो रहेछ, चौधरीहरूले पनि दनुवारै लेख्ने भएको कारणले उहाँहरू पनि जति दनुवार लेख्ने जति चौधरी दनुवारमा भए, तर चौधरी मात्रै लेखेर उनीहरू अर्को चौधरीको पनि आफ्नो क्याटेगोरी हुँदो रहेछ, त्यसमा जानेहरू उतातिर अर्कोतिर गएको होला, त्यसो होला मधेसतिरको।
हजुर, माझीले थरको रूपमा दनुवारलाई राखेको छ, त्यसलाई एक्सेप्ट गर्नुहुन्छ कि?
हामी चाहिँ के छ भन्दाखेरि पहिलादेखि यो अलिकति कुना कन्दरा यता होइन त्यस्तोमा बस्ने भएकोले पहिलादेखि हामीलाई पुर्खाले नै चिनाएको दनुवार राई दनुवार पनि होइन। पछि अलिक विकसित हुँदै जाँदाखेरि राईसँग केही अनुहार मिल्ने भएको कारणले राई दनुवार भयौँ। तर राई दनुवार लेखिँदैन, हाम्रो चाहिँ थर पुर्खादेखि नै दनुवार हो भन्ने चाहिँ जानकारी पाएको।
मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ, यो प्रश्न मैले किन सोधिरहेको छु भने तपाईँलाई नेपाल अधिराज्यकै जनसङ्ख्या 2068 सालमा पनि नेपालको लगभग 80,000 जनसङ्ख्या देखाइदियो है। पुच्छर जोड्ने काम छन्, जस्तै सिंह लेखिदिने दनुवार नलेखिदिने, अधिकारी लेखिदिने दनुवार नलेखिदिने, राई लेखिदिने दनुवार नलेखिदिनेको कारणले गर्दा हामी जनसङ्ख्या र पपुलेसनको आधारले पछि परेका छौँ। राज्यले नीति ल्याउँछ, कार्यक्रमहरू बजेटहरू छुट्याउँछ, जनसङ्ख्याकै आधारमा छुट्याउँछ भन्ने सन्दर्भमा पनि हो। यो प्रश्न सवाल छ नि, यसलाई तपाईँले कसरी लिइराख्नु भएको छ? शुद्ध दनुवार लेख्नुपर्छ भन्ने भावमा कति तपाईँ सहमत हुनुहुन्छ?
मेरो विचार चाहिँ हामी भनेको सीमान्तकृत होइन, त्यस अल्पसङ्ख्यमा पर्छौँ। भर्खर भर्खर राज्यले चाहिँ नेपाल सरकारले चाहिँ दनुवार जाति भनेर एउटा सूचीकृत गरिदिएको अवस्थामा हामीले जति पनि नेपालमा भएको दनुवार जाति छ त्यो सबले दनुवारै लेख्नुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य हो। र यहाँ चाहिँ के छ भन्दाखेरि कोही कोही अलिकति आफ्नो जातलाई लुकाएर राई लेख्ने होइन, सिंह लेख्ने त्यो चाहिँ नगरौँ भन्ने मेरो चाहिँ उद्देश्य हो। जुन हामी पुर्खा परमपुर्खादेखि हामीले आज लगभग हाम्रो बाजेदेखिको पालादेखि चाहिँ हामीले सुन्दै आएको, हामीले गर्दै आएको संस्कार रीतिरिवाज चाहिँ हामीले दनुवारी भाषामा, त्यो पनि हामी अहिले जुन तपाईँले प्रश्न गर्दै गर्दा धामी दनुवारहरूसँग मिल्दैन, यतातिर सिंह दनुवारसँग मिल्दैन। हाम्रो परम्परा हामीसँगै छ र उहाँहरूको परम्परा उहाँहरूसँगै छ। सकेसम्म त राज्यले यो दुईवटा दनुवारलाई अलग अलग गरिदिने नै राम्रो हो, किनकि हामी त्यसै त अल्पसङ्ख्या छौँ, त्यसमा पनि सूचीकृत नहुने हो कि भन्ने पनि हुन सक्ला। तर जे छ यो दनुवार हामी एक हौँ भन्ने चाहिँ यो अहिलेको जागरणले गराउँछ भन्ने उद्देश्य हो।
मैले अलिक अन्तिम प्रश्न गरेँ होइन, पछिल्लो समय केही व्यक्तित्वहरू, साथीहरू, तपाईँ हाम्रै समुदायका साथीहरू डोने भनेर निस्किरहेको छ, यसमा केही तपाईँको केही तर्क छ, केही विश्लेषण छ कि छैन? हामी छुट्टै जात हौँ, हाम्रो छुट्टै समुदाय छ, हाम्रो छुट्टै संस्कार छ, दनुवार भनेको हामीहरू छुट्टै, यो हामीसँग मिल्दैन, यो रजुवार अथवा दलुवार अन्तर्गत पर्छ भनेर अथवा थारू समुदायसँग म्याच खान्छ भनेर जातलाई नै उहाँहरूले भनिराख्नु भएको छ, यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
त्यो मलाई चाहिँ के लाग्यो भन्दाखेरि पहिला हामी सानसानो हुँदाखेरि सादा टिभीमा अविरल बग्दछ इन्द्रावती भन्ने एउटा फिल्ममा थियो नि, दनुवारलाई चाहिँ एउटा दासी जस्तो राखेर चाहिँ होइन, दनुवार माझीलाई चाहिँ एउटा के थियो भन्दाखेरि नोकर जस्तो राख्ने, त्यसपछि उनीहरू चाहिँ कुना कन्दरा अथवा एउटा खोलाको किनार छेउछाउमा बस्ने, उनीहरू प्राकृतिकको चिजहरू खोजेर खाने, जस्तै यस्ता चिज भएकोले हामीले जुन पुर्खाबाट हामीलाई दनुवार सूचीकृत गरिदियो त्यो नै दनुवार हामी मान्छौँ भन्ने हाम्रो उद्देश्य हो।
हजुर हजुर, दनुवार माझीहरू कुरा
अब त्यही हामी दनुवार लेख्दा लेख्दै फेरि चौधरीले पनि दनुवार लेखिदिने, सिंहले पनि दनुवार लेखिदिने, अधिकारीले पनि दनुवार लेखिदिने भएको कारणले पनि नेपाल सरकारले चाहिँ यो सिंह, अधिकारी, राई अगाडि जुन जोडेको छ नि त्यसलाई चाहिँ एउटा के भन्छ अरे, त्यो एउटा समूहको ऊ हुन्छ नि, त्यो झुन्डो झुन्डाको हो कि जस्तो पनि लाग्छ। तर जे होस् हाम्रो यो सबै दनुवार चाहिँ दनुवारै हुन् जस्तो लाग्छ। तर हाम्रो वेशभूषा, रीतिरिवाज होइन, भाषा पनि नमिल्ने भएकोले अलिकति नेपाल सरकारले चाहिँ यसलाई ध्यान दिनुपर्ने हो कि जस्तो पनि अनुभव लाग्छ। तर यो दोधारमा त हामी सबै जाति एकै हौँ भन्ने पहिला कुरो मानव एउटै हो भन्ने हो।
तपाईँ पनि दोधारमा त हुनुहुन्न नि?
त्यसमा पनि हामी दनुवार लेखेको कारणले दनुवार पनि दाजुभाइ नै हो कि उहाँहरूको पहिलादेखि पुर्खाले चाहिँ रीतिरिवाज अर्कै गरेकोले उहाँहरू अर्कैतिर हुनुभयो, हाम्रो पुर्खाले अर्कैतिर गरेकोले हामीतिर हुनुभयो। र दोनेको सन्दर्भमा चाहिँ अब यो अलिक पढी लेखेका विद्वानहरूले खोज तलास गर्दै जाँदाखेरि दनुवार कसरी उत्पन्न भए, चौधरी कसरी उत्पन्न भए, उहाँहरूको सिद्धान्तमा उहाँहरूको विचारमा उहाँहरूले खोजेको अनुसारले के होला त्यो चाहिँ अलिक हामीले बुझिसकेका छैनौँ। तर जे होस् उहाँहरूले खोज अनुसन्धान गर्नुभएको छ।
अहिले त तपाईँ अनेकतामा एकता खोज्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ उहाँहरू आफ्नो सिद्धान्तमा हिँडिराख्नु भएको छ, यदि थियो भने पछि स्वीकार गर्न सक्नुहुन्छ यहाँले।
हजुर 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 हजुर। त्यसलाई त हामी दनुवार र उहाँहरूको दनुवारलाई अलग्गै गर्दाखेरि त सो त स्वीकार्नुपर्छ नि सबैले।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद, मलाई बोल्ने मौका दिनुभयो।
हस्, स्वागत छ यहाँलाई स्थानीय सरकारमा।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम मोतीलाल दनुवार,
हजुरको जिल्ला कहाँ?
झापा जिल्ला।
झापा जिल्लाबाट आउनुभएको छ। मैले झापा जिल्लाका एकजना व्यक्तित्वसँग कुराकानी गरिरहेका थिएँ। तपाईँहरूको त्यो झापामा चाहिँ दनुवारको पुच्छर हुन्छ नि, त्यो अधिकारी सिंह अथवा राई दनुवार यस्तो लेख्ने चलन छ कि छैन?
छ
त्यहाँ छ। यो किन गरिन्छ होला?
छ झापा
यसले के असर गरेको छ छैन समुदायमा?
समुदायमा। अब यो हाम्रो त्यो समुदाय अब एक त हाम्रो कस्तो छ भने कोही पहाडी छ, कोही मधेसी बसिरहेको छ होइन। पहाडी मधेसी भएको कारणले गर्दाखेरि त्यो अलिकति अहिले नयाँ युवाहरूलाई
के लेख्नुहुन्छ त्यो पुच्छर झुन्ड्याउने काम चाहिँ के लेख्नुहुन्छ तपाईँहरूले भन्नुहोस् त? झापामा
झापामा राई दनुवार भनेर पछाडि कोही अधिकारी भनेर पुच्छर झुन्डाएर गरिन्छ।
लेख्नुहुन्छ। अनि त्यो दनुवार चाहिँ नलेख्ने हो बिचमा? तपाईँहरूले त अधिकारी लेखिदिने, अनि त्यसपछि दनुवार नलेखिदिएपछि त स्वत नेपाल अधिराज्यको जनसङ्ख्या त्यसै त 80,000 घटाउँदै हुनुहुन्छ, त्यो छ कि छैन? तपाईँहरूको त्यो हुन्छ नि, तपाईँहरू त्यो समुदायमा जुन नेतृत्व गरिराख्नु भएको छ त्यो कुराहरू चाहिँ तपाईँले त्यो समुदायमा भन्नुभएको छ कि भएको छैन अथवा सचेत गराउनु भएको छ भएको छैन?
सचिव त म आफै अब झापा जिल्ला सचिव, मैले त त्यो त्यस्तो राई दनुवार पछाडि अधिकारी दनुवार भन्ने चाहिँ छैन।
हजुर,
मैले आफ्नो जातीयता त मैले आफ्नो दनुवार नै भनेर मैले खुलाएको छु।
अरू अन्य समुदायहरूतिर
अरू अरू समुदायतिर चाहिँ अब उनीहरूले टाइटलिक रूपले अब कोही अहिले नयाँ पुस्ताहरूले चाहिँ त्यो अलिकति टाइटलै बनाएको हो कि जस्तो मैले महसुस गरिरहेको छु, नत्र भने पुरानो पुस्ताहरूले चाहिँ आफ्नो जातीयता चाहिँ लुकाएको छैन जस्तो लागेको छ।
तपाईँहरू यसको सचेत काम त गर्नुहुन्छ नि है यहाँहरूले, कस्तो लाग्छ तपाईँको विचारमा त सचिवको हिसाबले पनि के कस्तो लाग्छ यो जुन शुद्ध एउटा दनुवार लेख्नुपर्छ जसले गर्दा चाहिँ हामीलाई दनुवार समुदायको राज्यको नीति निर्माण गर्नको लागि पनि त पपुलेसनको आवश्यकता पर्छ नि।
म गर्दैछु,
2068 सालमा हेर्नुहोस् त होइन, एउटा जिल्लामै चाहिँ त्यो हुनसक्छ त्यति जनसङ्ख्या, तर अधिराज्य भने 80,000को रूपमा राखिदिएको छ होइन। न्यून हुनुको कारण चाहिँ अधिकारी कुँवर लेख्दाखेरि त्यो अन्य समुदायसँग जोडियो भन्ने प्रश्न उठिरहेको हुँदा यहाँलाई भनेको मैले,
ठिकै हो त्यो कुरो।
यहाँ सशक्त रूपमा उठाउनुहुन्छ। अहिले तपाईँले देखिराख्नु भएको छ नि, हेर्नुहोस् त, ऊ त्यहाँ उहाँले लाउनु भएको ड्रेस चाहिँ तिरुवा नगरपालिकाभित्रको व्यक्तित्वहरूले लाउने, चेलीहरूले लाउने ड्रेस छ होइन। अनि तपाईँले यतातिर देखिराख्नु भएको छ, यहाँ नानीले लगाइराखेको छ, यो चाहिँ कटारी नगरपालिकाको यो अधिकारी अथवा सिन्धुलीतिर दुदौली नगरपालिकातिर लाउने गरिरहेको छ। यो वेशभूषालाई कसरी लिइराख्नु भएको छ यसलाई तपाईँले?
अब यो वेशभूषा भनेको आफ्नो अब यो आफ्नो जातीय त अब एउटा दनुवारै हो, तर वेशभूषा चाहिँ अब आफ्नो पहाडी एरिया र मधेसी एरिया भएको कुरा हुनाले आफ्नो आफ्नो वेशभूषा अलिकति फरक फरक हिसाबले राखेका छन्, त्यसमा हामीलाई केही आपत्ति छैन।
अन्य समुदायसँग अप्रभंश भएर आएको हो कि जस्तै यहाँको समुदायहरूले कता कता त राई समुदायतिर गएको जस्तो, उहाँहरू चाहिँ कता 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 त्यो थारू समुदायतिर गएको जस्तो देखिएछ क्या। यो अन्य समुदायबाट प्रभावित भएको यहाँलाई के लाग्छ त्यो?
अब हाम्रो अब यो जाति दनुवार जाति भनेको अब पहिले अलिकति पिछडिएर बसेको कारणले गर्दाखेरि अब पछाडि अब त्यो थारू चौधरीहरूले पनि हाम्रो अलिकति थोरै पछि लागेर हामीलाई अलिक तलै राखेर अलिकति यो वेशभूषामा चाहिँ अलिकति हामी पछि परेको हो कि जस्तो मलाई महसुस भएको छ।
तपाईँहरूको ड्रेस कुनसँग मिल्छ? यहाँ तिरुगा नगरपालिकासँग मिल्यो कि तपाईँको अहिले लगाइरहेको कालो सेतोसँग मिल्यो?
हाम्रो अहिले जुन चाहिँ यो थारूहरूसँग यो त्रियुगासँग लगभग मिल्छ।
मिल्दैन।
यो
तिरुगा नगरपालिकासँग यो जुन लगाएको त उहाँहरूले लगाइराख्नु भएको छ, यो नानीले लगाइरहेको छ नि त।
यो त्रियुगा होइन, होइन होइन, यो यतापट्टि सिन्धुली कटारी सिन्धुली।
ए कटारी र सिन्धुलीसँग मिल्यो। तपाईँहरूलाई के लाग्छ अब त्यो थारूले तपाईँहरूको समुदायको चाहिँ चोरिदिएको हो कि अथवा लिएर गएको हो कि तपाईँहरूले चाहिँ लिएर आउनु भएको, के भन्न सकिन्छ त्यसलाई?
यो हामीले अब यो जुन चाहिँ हाम्रो केन्द्र अधिवेशन हुँदाखेरि हामीले यो केन्द्रबाटै हामीले स्वीकृति लिएर यसो यसो राख्नुपर्छ भन्ने निर्णय गरेको थियौँ।
ए ए
यो विषयमा चाहिँ हामीले केन्द्रसँगै समन्वय गरेर
दनुवार समुदायको भनेर त एउटा पोसाक भनेर निर्णय गरिसक्यो र
यो हामीले गरेको प्रचार प्रसार पनि गरेको,
एउटा निर्णय भएको छैन होला अहिलेसम्म, अनेकतामा एकता खोजिया होला। ल ठिक छ, तपाईँले प्रश्न गरिरहँदाखेरि अब मैले अन्तिम प्रश्न तपाईँलाई म सोध्दैछु होइन। जस्तै अब कटारी नगरपालिकाका कि साथीहरूले भन्नुभयो कि चौधरी चाहिँ दनुवारको थर हो भन्नुभएको छ, यसलाई मान्नुहुन्छ हुँदैन तपाईँहरू?
आदरणीय
यो हामी स्वीकार्दैनौँ,
तपाईँहरू स्वीकार गर्नुहुन्न, झापाले स्वीकारेन यसलाई।
स्वीकार्दैन। यो कुरा त हामीले पहिलेदेखि नस्वीकारेको।
तपाईँहरूको थर के?
सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू,
म पछाडि दनुवार
पछाडे दनुवार मात्रै,
अब
हो
त्यो बाहेक अरू कुनै तपाईँहरू थर लेख्नुहुन्न भनेपछि चौधरी चाहिँ अन्य समुदाय थारू समुदायसँग रह्यो, यो चाहिँ दनुवार हुन सक्दैन भन्ने यहाँको भनाइ।
लेखेको छ, थारू हो।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो यस कार्यक्रममा यहाँले आजको
नमस्ते,
नमस्कार, सन्चै छु त।
सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो नाम कमला दनुवार।
सांस्कृतिक कार्यक्रमहरू पनि लिएर आउनु भएको छ।
विशेष आज यो कोशी प्रदेशको अधिवेशन हुँदैछ होइन, अनि उदयपुर जिल्लाको दोस्रो अधिवेशन हुँदैछ।
यहाँले चाहिँ त्यसलाई प्रस्तुत गर्नको लागि यहाँले नाउँ दिनुपर्ने हुन्छ।
तपाईँले यहाँ देखिराख्नु भएको छ नि है, फरक देखिनुभयो। तपाईँले लगाएको यो ड्रेस छ नि, यो ड्रेससँग तपाईँले कटारी नगरपालिकामा लगाएको ड्रेससँग मिल खाएन, यसलाई कसरी लिइराख्नु भएको छ यो ड्रेसहरू मेल नखाँदा?
त्यसैले यहाँहरूले सांस्कृतिक तथा झाँकीहरू के ल्याउनु भएको छ यहाँहरूले हामीलाई चाहिँ यस मञ्चमा टिपाइदिनु होला, यहाँहरूलाई मैले अनुरोध गरेँ।
यो चाहिँ अलिकति फरक कस्तो खालको देखिन्छ भने उनीहरू त म त अघि आउँदाखेरि त कहाँको थर उनीहरू आएछ भनेको कि मैले चाहिँ।
र हामी अब चाँडोभन्दा चाँडो कार्यक्रमलाई विधिवत रूपमा पनि
तर हाम्रो सही ड्रेस चाहिँ हाम्रो यही ड्रेस हो।
तपाईँले अलिक थोरै रोकेँ, थरुनी भनिदिइहाल्नुभयो, दनुवार नै हो भन्नुहुन्छ उहाँहरू
सञ्चालन गर्नुपर्ने भएको छ।
मैले पहिले चाहिँ त्यस्तो लाग्यो क्या।
होइन, दनुवारी नै हो भनेर मान्नु पऱ्यो नि त होइन।
हजुर,
तर एउटा कुरा के भने नि, उहाँहरूले थारूलाई चाहिँ अथवा चौधरी चाहिँ हाम्रो थर हो भन्नुभएको छ, यसलाई मान्नुहुन्छ कि हुँदैन तपाईँ तिरुगा नगरपालिकाको बासी भएर?
के बुझिनँ कुरा।
जस्तै तपाईँले उहाँहरूले चौधरी चाहिँ हाम्रो थर हो भन्नुभएको छ, दनुवारको थर, यसलाई मान्नुहुन्छ कि हुँदैन तपाईँ?
मानिँदैन उनीहरू। अब होला आफ्नो ठाउँ अनुसार गाउँ अनुसार को होला।
चौधरी भनेपछि तपाईँ कसलाई मान्नुहुन्छ, कुन समुदाय कुन जातलाई मान्नुहुन्छ?
चौधरी भनेको उनीहरूको चौधरी जात छुट्टै हुन्छ नि, छुट्टै छ।
थारू मान्नुहुन्छ?
थारू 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 थारू।
हो, तपाईँहरू थारू मान्नुहुन्छ, तर उहाँहरू चौधरीलाई चाहिँ दनुवार मान्नुहुँदो रहेछ नि त।
अनि उनीहरू चाहिँ थारू, उनीहरू चाहिँ चौधरी, उनीहरू चाहिँ दनुवार भन्छन्, दनुवार र चौधरी भन्छन्। त्यो होइन नि त, कि दनुवारै हुनु पर्यो कि चौधरी नै हुनु पर्यो। चौधरी दनुवार त हुँदैन नि त, हामी त राई, हामी स्वीकार्दैनौँ।
तपाईँहरू एक स्वीकार गर्नुहुन्न। उहाँहरूले केही कुराहरू सिन्धुलीतिर आयो त्यस्तै कुवर लेख्नु हुँदो रहेछ, अधिकारी लेख्नु हुँदो रहेछ, यो पुच्छर झुन्डाउने काम हुन्छ नि दनुवारहरूको, यो कतिको तपाईँलाई ठिक लाग्छ कि लाग्दैन?
त्यस्तो त अब होला आफ्नो ठाउँ अनुसारको होइन, आफ्नो गाउँ अनुसारको भेषभूष बोली चाली रहनसहन त्यस्तो त होला हुन त होइन। मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो त बाजे बजै पुर्खादेखिको यही ड्रेसमा, म पनि सानोमा यही ड्रेसमा हुर्किएको हुँ होइन, यही ड्रेस लगाएर हुर्किएको, ठुलो भएको। ठुलो भइसकेपछि अब समय अनुसारको कुर्ता सुरुवाल लाउने भएँ, हरेक काँधमा साडी हाल्न भएँ होइन, लाउन थालेँ। नभए पहिले मेरो बाजे मेरो बजैहरूले मलाई यही ड्रेसमा हुर्काएको, यही ड्रेस लगाएको। मलाई चाहिँ किन लाग्छ भने, कस्तो लाग्छ भने हाम्रो ड्रेसै यही हो जस्तो लाग्छ मलाई चाहिँ।
ठाउँ र परिवेश अनुसार अनेकतामा एकता खोज्दैछौँ भन्ने यहाँहरू सबैको स्वीकार गर्नुहुन्छ भन्ने आशा राख्दैछौँ।
होला, हो, धन्यवाद, धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद यहाँलाई जानकारी।
हस्।